स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्ते,
आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छु।
अलिकति हुन त हामीले बारम्बार चर्चा परिचर्चा गर्छौँ, मानव अर्थात् पशु पक्षीसँग सम्बन्धित चिकित्सकहरूसँग चाहिँ हामीले विभिन्न कुराकानी गरिएका छौँ, तर अहिले यो माटोसँग सम्बन्धित विशेषज्ञ मैले पनि पहिलोपटक कुराकानी गर्ने अवसर मिलेको छ।
हजुर,
र अब सबैभन्दा पहिला त हामी नयाँ वर्षको सुरुवातमै छौँ, यहाँलाई शुभकामना छ नयाँ वर्षको।
हजुरलाई पनि।
र अब हामी सरस्वती विषय वस्तुतर्फ नै लागौँ सर। यो अलिकति माटोको विशेषज्ञ होइन, यो माटोलाई चाहिँ कसरी, यो के हो, अलिकति माटोको बारेमा वर्णन गरिदिनुहोस् न।
हजुर, माटो भनेको जीवन हो, यसरी हजुरहरूले बुझ्नुपर्छ। माटो जीवन हो र यदि माटो चाहिँ स्वस्थ भएन भने, माटो शुद्ध भएन भने तपाईँ हाम्रो जीवन चाहिँ व्यर्थक हुन्छ। अहिले हजुरहरूले बुझ्नु भएको छ, विकसित राष्ट्रहरूमा, सचेत राष्ट्रहरूमा माटोको अस्पताल बनाऊ, मानवको अस्पताल बनाउनु पर्दैन भनेर पनि लेखिएको हुन्छ, भनिएको हुन्छ। त्यस कारणले गर्दाखेरि आज माटोको बारेमा जुन कुरा तपाईँले सोच्नुभयो, माटो त मानवको एकदम ठुलो जीवन त अडिएको त्यस्तो चिज हो, जसलाई हामीले चाहिँ आमाको स्वरूपमा आमाको नाम दिएर चाहिँ आज मातृभूमि भनेर जुन माटोलाई माया गर्नु पर्थ्यो, आज त्यो अवस्थामा हामी रहेनौँ। त्यही भएर माटो थोरै आज माटोले दुःख दिएको अवस्थाहरू देखिन्छ।
जसको फलस्वरूप यो पीडा नेपालले पनि भोग्दैछ होइन।
हजुर,
र नेपाल भन्ने बित्तिकै कृषिको लागि चाहिँ योग्य भूमि भनिन्छ, तर हामी फेरि यहीँको नेपाली जनता हौँ, अरूले उत्पादन गरेको खानेकुरामा आत्मनिर्भर बनेका हामी नेपाली।
हजुर, हजुर।
खास यो कारण किन यस्तो भयो? नेपाल यति उत्पादन र ऊर्जाशील माटो भएको भूमि भएर पनि अहिले पछिल्लो समय उत्पादन घट्नुमा यहाँको अलिकति के छ यो विश्लेषण?
यस्तो छ, नेपाल साँच्चै भन्नुहुन्छ भने नेपाल उर्वरा भूमि नै थियो, नभएको होइन। र अत्याधिक बढी रसायन विषादीका कारणले गर्दाखेरि आज माटोको उर्वरा शक्ति दिनानुदिन दिनानुदिन गिर्दै गएको अवस्था छ। र अहिले हाल नेपालमा हेर्नुहुन्छ भने लगभग 80% भन्दा बढी माटोहरू अम्लीय भइसकेको छ। र हामीलाई एउटा चेतना कहाँ कमी भयो भने हामीले मल मात्रै हाले खेती हुन्छ, मल मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुराहरू भयो। तर माटोलाई बचाएर खेती गर्नुपर्छ, माटोमा अम्लीयपन बढ्न दिनु हुँदैन भन्ने कुराहरू चेतना नभएको कारणले, अत्याधिक बढी विषादीहरू प्रयोग गर्दै गएको कारणले आज हाम्रो स्वास्थ्य त बिग्रो नै, स्वास्थ्य सँगसँगै माटोको अवस्था पनि बिग्रेर आज किसानहरू दिन प्रतिदिन जमिनले फलाउनको साटो किसानले फलाउन खोजेको कारणले गर्दा आखिरी जमिन यदि शुद्धता हुन्थ्यो, जमिन राम्रो स्वस्थ हुन्थ्यो भने जमिनले आफै फलाउने थियो। आज त्यो नभइकन किसानले फलाउन खोज्दाखेरि आज किसानहरू अत्याधिक बढी मर्कामा हुनुहुन्छ। किसानहरूको लगानी म्याक्सिमम बढेको छ र पनि त्यत्रो लगानी बढ्दा पनि सही तरिकाले खाना उत्पादन हुने नहुने कुराहरूमा विषादीयुक्त खानाहरू हुने क्रममा चाहिँ हामीले चाहिँ आज बाहिरको खानाहरूको आत्मनिर्भर गर्नुपर्छ। तपाईँले देख्नु भएको छ, यहाँ अर्बौँको चामल भित्रिन्छ, लाखौँका तपाईँका लसुन खुर्सानी जस्ता कुराहरू भित्रिन्छ। तर हाम्रो देश कृषि प्रधान देश भनेर नाममा मात्रै सीमित हुने अवस्था देखिन पुगेको छ। जो किसान आज माटोमा गएको छ, त्यो किसानले एक झडक काम गर्दाखेरि उसलाई पैसा नभएपछि अब खेतीमा जानै हुँदैन, बरु विदेश जानुपर्छ भनेर हाम्रा किसानहरूले प्रविधि भने जस्तो नपाएर हो र सबै यसलाई माटोलाई बचाउनुपर्छ भनेर आधारै नबुझेका कारणले होला आज धेरै युवाहरू विदेश प्लान भएर यही कृषि गर्न बाध्य भएको पनि अवस्था देखिएको छ।
कतिपय फलफुलहरूको त भर्खर फेरि फुल खेल्ने सिजन सुरु भइसकेको छ।
हजुर
अहिले पछिल्लो समयमा अधिकांश कृषकहरू जुन फलफुलमा चाहिँ किराबाट चाहिँ बढी पीडित हुनुहुन्छ होइन, र बाहिर देख्दाखेरि राम्रो तर भित्र चाहिँ त्यहाँ किरा हुने, यो खास के माटोकै कारण हो अर्थात् के कुनै अन्य त्यस्तो केही छ?
हजुर, यस्तो छ, जस्तो फलफुलको भित्र किरा देखिनु, तपाईँको जमिन हाम्रो एसिडिक भइसकेको छ। कतिपय जमिन एसिडिक भइसकेपछि बिरुवाले खाद्य तत्त्व तान्ने क्रममा एसिड नै तान्ने र त्यो गएर फलफुलका होस् त्यसको भेट्नुमा भनौँ त्यो भेट्नुमा गएर बसिदिन्छ र जब फलफुल अमिलो छन्जली त्यसमा कुनै पनि प्रतिक्रिया देखिँदैन र जब फलफुल पाकेर गुलियो हुन थाल्छ अनि त्यो अमिलो र गुलियोको मिश्रणका कारणले त्यहाँ किराहरू जन्मिन्छ अनि बाहिर सबै राम्रो देखिने र भित्र काटेर खाँदा फेरि किरा भेटिने यो अवस्था छ भने विभिन्न अमिला जातका सुन्तलाहरूका उसमा चाहिँ हाम्रो खाद्य तत्त्वहरू कई ठाउँमा कपरको कमी देखिएको छ, कतिपय ठाउँमा सल्फरको कमी देखिएको छ। यस्ता कारणले गर्दा बोक्रा बाक्ला हुने, रस कम हुने, स्वाद नहुने यस्तो अवस्था छ। र माटोको उर्वरा शक्ति भनेको माटोमा सहायक खाना हामी भन्छौँ, मुख्य खाना नाइट्रोजन, फस्फोरस, पोटास जसरी बिरुवाको मुख्य खाना हो त्यसरी नै माटोलाई सुधारेर लाने सहायक खाना जसले माटोलाई मजबुत बनाउँथ्यो, हरेक रसायन प्रकोपलाई हटाउँथ्यो, ती सहायक खाना क्याल्सियम, म्याग्नेसियम, सल्फर जस्ता चिजहरू हामी जमिन तयार गर्ने बेलामा, खेती लगाउने क्रममा हामी यस्ता चिजहरू हाल्दैनौँ, बरु उल्टै रसायनको प्रभावलाई बढाउँदै लान्छौँ। आज 2 किलो रसायन हाले पुगेन, भोलि 3 किलो हाल्न जान्छौँ। यो कारणले जमिन सुक्खा हुन पुग्यो, जमिन कङ्कट हुन पुग्यो र हाम्रो जमिनमा भएको उर्वरा शक्तिहरू घट्दै गयो। त्यस कारणले बिरुवा आफैमा कमजोर भयो, बाहिरी रोगको आक्रमण पनि उत्तिकै बिरुवाले धान्न नसक्ने भयो। माटोबाट तानेको खाद्य तत्त्वमा पनि एसिडिक तानेका कारणले गर्दा आज रोग किराको प्रकोप चाहिँ बढ्न गएको हो।
अब हामी यहाँ भर्खरै भर्खरै दोलखा जिल्लाको केही भेगमा पुग्नुभयो।
हजुर
अब यतातर्फ लाग्छौँ। विशेष गरेर दोलखाबाट हेरिराख्नुभएका आम कृषक दाजुभाइ आमा बुबाको लागि यो अति उपयोगी हुनेछ भन्ने मैले यो विश्वासका साथ यो कुराकानी राखिरहेको छु। जसरी यहाँ चाहिँ दोलखाको केही भागमा पुग्नुभयो, यो के माटोकै परीक्षणको लागि जानुभएको थियो अर्थात् के थियो यहाँको त्यो यात्रा?
हजुर, मलाई हाम्रो दोलखाको विष्णु काफ्ले सरले धेरै समय अगाडिदेखि हाम्रो दोलखामा फलफुलहरूमा किरा देखिनु, बालीहरू राम्रो नसप्रिनु, आलुमा तपाईँको मुजा पर्नु लगायतका त्यहाँको दोलखाको म जुन अहिले जुन ठाउँमा पुगेँ त्यो ठाउँ आलुको प्रख्यात ठाउँ रहेछ।
सैलुङमा पुग्नुभयो, यहाँ सैलुङ गाउँपालिका मेलुङ गाउँपालिकाको केही भागमा पुग्नुभयो
हजुर, र भागमा पुगेँ र आज भनिँदै गर्दो रहेछ, पूर्वमा मुडेको आलु भनिँदो रहेछ, आखिर उत्पादन हुने सेक्टर भनेको सैलुङ मेलुङ रहेछ।
सैलुङ।
त्यस कारणले त्यो ठाउँको उहाँ हिजोको बासिन्दा भएको कारणले त्यहाँको खेतीप्रति चिन्तित भएर एकचोटि त्यहाँ जाउँ भनेर म पुगेँ। आज साँच्चै हेर्दा माटोको अवस्था दयनीय अवस्था छ। गत वर्ष मात्रै लगाएको किबी अब फल्न थालेको छ, त्यसमा रोग देखिन थालेको छ। सुन्तलामा तपाईँको साँच्चै भन्नुहुन्छ भने अब सुन्तला गुच्चाभन्दा केही ठुला मात्रै देखिँदैछन्, ठुला सुन्तला बढ्न सकेको अवस्था छैन, टुप्पा सुक्ने अवस्था छ। यस्तो अवस्था दयनीय अवस्था छ। त्यस कारणले अब किसानले सर्वप्रथम त माटो बचाउन लाग्नु भएन, अब माटोलाई माया गर्नु भएन भने जस्तै धादिङको सियाजुलमा हिजो सुन्तलाको उद्गम थलो भनिन्छ, आज सियाजुलमा सुन्तलाका बिरुवा जसरी नष्ट भए, जसरी त्यो सुन्तला अन्य ठाउँबाट किनेर खान पर्ने अवस्था भयो, भोलि 2, 4, 8, 10 वर्षपछि सैलुङका मेलुङका पनि सुन्तला रहन्छन्, किबी रहन्छन् भनेर भन्न सकिँदैन। किनभने त्यहाँको माटोको अवस्था गिर्दो अवस्थामा देखिएको, जुन परीक्षण गरेर हेर्दा पनि 2-4 ठाउँको माटोको अवस्था हेर्दा पनि अब माटो यहाँ पनि गिर्ने अवस्थामा पुग्यो जस्तो लागेको छ,
भनेपछि त्यो समस्या चाहिँ आलु उत्पादनमा पनि देखिन्छ।
देखिन्छ सर,
जस्तो अहिले चाहिँ अब आलु उत्पादनमा जब अब अहिले त भर्खरै हेर्ने हो भने त्यहाँ त आलु गोडमेलको समय भइसकेको छ होइन?
भएको छ। हजुर
र अब यही समयमा चाहिँ जुन यहाँले भन्नुभयो केही त्यस्तो जुन माटोमा हुने उर्वरा शक्तिहरूको कमी र उत्पादनमा चाहिँ कमी आउँछ भनेर भन्नुभयो नि, यसको रोकथामको लागि चाहिँ अहिले तत्कालको लागि जस्तो अहिले त भर्खरै आलु खेती चाहिँ चलिरहेको छ त्यहाँनिर, अब त्यसलाई चाहिँ अलिकति सक्रिय रूपमा अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ?
हजुर हजुर। जस्तै अब अहिले आलुमा समस्या देखिरहेको छ, कतिपय आलुका पातहरू डढिरहेका छन्, आलुका पातहरू खुम्चिरहेका छन् र उहाँहरूको एउटा सोचाइ के छ भने यहाँ युरिया, डिएपी, पोटास भनौँ रासायनिक अथवा प्राङ्गारिक मलको कमी हो कि भन्ने कुरा छ। यदा कदा प्राङ्गारिक मलको व्यवस्थापन राम्रो छैन, गोठ सुधारको व्यवस्थापन राम्रो छैन, मलै प्राङ्गारिक हाल्दा पनि तत्त्व उडेको छ, सुकेको छ र त्यसलाई व्यवस्थित गर्न सकिएको छैन भने किसानहरूलाई यो रसायन प्रयोग नै कमी हो कि भन्ने एउटा छ। यद्यपि यो कुरा होइन, किनभने माटोको उर्वरा शक्ति बढाउनका लागि त्यो माटोमा त्यो रोकथाम गर्नका लागि जस्तै मैले अघि नै भने सहायक खाना र सूक्ष्म खानाको मिश्रण चाहिँ कमी भएको छ। किनभने एउटा मानवलाई जसरी सन्तुलित खाना दिनुपर्छ, हामीले जमिनमा बिरुवा उत्पादन गर्नका लागि, फल उत्पादन गर्नका लागि पनि सन्तुलित किसिमको खाना जमिनमा दिनुपर्छ। जस्तै त्यहाँ देखिएको छ, त्यहाँ क्याल्सियम, म्याग्नेसियम, सल्फर र माइक्रोन्युट्रियनहरू zinc, boron, iron, molybdenum, manganese, chloride, copper जस्ता तत्त्वहरू चाहिँ प्रयोग गरिएको छैन। यी तत्त्वहरूलाई हामीले जमिन तयार गर्ने बेलामा अथवा अब आलु गोड्नभन्दा अगाडि यी तत्त्वहरूलाई जसरी उहाँहरूले मल हाल्नुहुन्छ त्यो मलसँग मिसाएर हाल्नुभयो भने जमिन तयार गर्दा नै हाल्नुभएका अति उत्तम हुन्थ्यो। अब पनि उहाँहरूले गोड्ने बेलामा हाल्नुभयो भने अति उत्तम नभए पनि उहाँहरूको बाली राम्रो हुनसक्छ। भोलि गएर जब आलु उखाल्दै जाँदा, आलु खन्दै जाँदा कुहिने समस्या छ। किसानहरूले उत्पादन भइसकेपछि पनि त्यसलाई बचाउन सक्ने अवस्था छैन। रसायनसँग ती आलुहरू मिसिएका छन्, लगाउने बेलामा अलिकति तरिका पुऱ्याएर लगाउनु भयो, रसायनसँग टच गराउनु भएन र खाद्य तत्त्व दिँदाखेरि व्यवस्थित तरिकाले खाद्य तत्त्व दिनुभयो भने साँच्चै किसान उत्पादनमुखी हुन्छ, किसानको उत्पादन वृद्धि हुन्छ र किसानको लगानी तपाईको अहिले आएर बिचमा आएर जुन लगानी आज एग्रोभेटमा पुग्नुहुन्छ, एग्रोभेटमा पुगेपछि मेरो आलुको पात लिएर जानुहुन्छ, डाँठ लिएर जानुहुन्छ, आज जे प्रयोग गर्यो भने पनि 1000को प्रयोग गर, 1500को प्रयोग गर भने पनि उहाँले गर्न तयार हुन्छ। तर त्यही चिज चाहिँ तपाईको सुरुवातकै बेलामा सन्तुलित खाद्य तत्त्व दिनुभएको भए किसानको लगानी थोरै हुन्थ्यो। तर यी बिचमा आउने रोगहरू जुन रोगै होइनन्, हामी यदा कदा रोग भन्छौँ, यो त खाद्य तत्त्व कुपोषण हो, बिरुवामा देखिएको कुपोषण हो। यो कुपोषणलाई उहाँहरूले पहिल्यै खाद्य तत्त्व सन्तुलित गरेको भए यदा कदा रोगहरू देखा परे पनि हाम्रै घरेलु जडीबुटीहरूबाट हामीले विषादी होइन रसादी प्रयोग गर्दा पनि रोकथाम हुने थियो। यो कुराहरू किसानहरूले अब बुझ्नुपर्छ। किसानहरूले चाहिँ यस्ता कुराहरूमा प्राथमिक रूपमा नै उपचार घरकै किसान दाजुभाइहरूले मेरो माटो बचाउनुपर्छ, मैले माटो बचाइनँ भने मेरो माटो राज्यले होइन, बिगारेको म आफैले हो र सुधार्न पनि म आफैले सुधार्नुपर्छ भनेर अगाडि बढ्नुभयो भने यी समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ।
जस्तो अब यो त समस्या आइसक्यो, समस्याका कुराकानी भए, यसको अलिकति समाधान गर्नको निमित्त चाहिँ कसरी बचाउन सकिन्छ?
हजुर,
अर्थात्
अब समाधान गर्न जाँदाखेरि आज जुन संस्थाहरूले, जुन त्यहाँका एग्रोभेटहरूले जुन किसिमले रसायनहरू बेच्दै हुनुहुन्छ, रसायन बेच्दाखेरि उहाँहरूले रसायन मात्रै नबेचिकन सोइल कन्डिसनर, माइक्रोन्युट्रियनहरू जस्तै नेपाल सरकारले तिमीहरूले कृषि चुना प्रयोग गर भनेर पटक पटक भनिराख्नु भएको छ। अब हामीले के बुझ्नु पर्यो भने होइन मल मात्रै हालेर हुँदो रहन्छ, मल सँगसँगै हामीले त्यसलाई कन्ट्रोल गर्ने चिज, मलमा भएको तपाईको बिरुवालाई चाहिने खाद्य पदार्थभन्दा बाँकी रहेका, जस्तै हजुरहरूले युरिया प्रयोग गर्दाखेरि 46% नाइट्रोजन हुन्छ, बाँकी 54% केमिकललाई न्यूनीकरण गर्ने ती सहायक तत्त्वहरू प्रयोग गर्नु पर्यो। बिरुवालाई खाद्य तत्त्वले मात्रै हुँदो रहन्छ, भिटामिन पनि प्रयोग गर्नु पर्यो। ती चिजहरू सन्तुलित तरिकाले उहाँहरूले चाहिँ खेतीमा प्रयोग गर्नुभयो र जुन संस्थाहरूले आज रसायन बेच्दै हुनुहुन्छ उहाँहरूले भन्नु पर्यो तपाईहरूले यो मात्रै नहाल्नुहोस् है, तपाईहरूले प्राङ्गारिक मल पनि हाल्नुहोस्, कमसेकम 2.5% देखि 5% सम्म प्राङ्गारिक मल हाल्नुहोस्, रसायन सँगसँगै सहायक खाना पनि प्रयोग गर्नुहोस्, क्याल्सियम, म्याग्नेसियम, सल्फर पनि प्रयोग गर्नुहोस् र भिटामिन पनि सँगसँगै 7वटा तत्त्व भएको भिटामिन पनि लगेर प्रयोग गर्नुहोस् भनेर उहाँहरूले केवल रसायन बेच्दा पनि उहाँहरूले यसरी सन्तुलित किसिमले किसानहरूलाई चाहिँ खाद्य तत्त्व दिँदै गर्नुभयो भने अवश्य त्यहाँको माटो राम्रो हुन्छ, हिजोकै जस्तो बाली हुन्छ र फलफुल खाँदा पनि तपाईँको भनौँ रसिलो हुन्छ, मिठो हुन्छ, स्वस्थ हुन्छ।
पक्कै पनि यहाँले यो अलिकति दोलखा आसपासका बारेमा र यहाँसँग भएका अनुभवहरू केही कृषकहरूसँग सेयर गरिराख्नु भएको छ हैन?
हजुर हजुर
र जसरी यहाँले भन्नुभएको छ अलिकति हामीले टाइम टाइममा माटोको पनि परीक्षण गर्न सकिन्छ भनेर भन्नुभएको छ नि, यो चाहिँ कसरी गर्ने त अब?
हजुर।
हामीले अहिले लगभग मैले 42 जिल्लामा केही साना किसान कृषि सहकारी संस्थाहरू, केही कृषि सहकारीहरू समूहहरूसँग तालिम चलाएर प्राविधिक लेभलको तालिम दिएर आफ्नो स्वयं ठाउँमै, जस्तो मानौँ सैलुङमै सैलुङ गाउँपालिकाले यदि त्यो कुरा चाह्यो भने अथवा त्यहाँको कृषि सहकारीहरूले चाह्यो भने हामीले किटको माध्यमबाट माटोको अवस्था र माटोमा खाद्य तत्त्वको अवस्थाहरू हेरेर माटो परीक्षण गर्न सक्छौँ, जो नेपाल सरकारले यहाँभन्दा अगाडि पनि गरिराखेको छ। र कतिपय साधन स्रोतका कारणले, बाटाका कारणले उहाँहरू पुग्नु भएको छैन। राज्य तपाईँ हामी सबैको हो। अहिले एउटा नीति नै आएको छ, पब्लिक, सहकारी र सरकारी भनेर। यो तीन खम्बे नीतिमा हामी एकदमै मजबुत भएर गयौँ भने, सबैले एक आपसमा हातेमालो गऱ्यौँ भने, हामीले राज्यलाई सहयोग गर्ने, राज्यले पनि निजी क्षेत्रलाई सहयोग गर्ने, सहकारीलाई गर्ने, यो अवस्था गयो भने हरेक ठाउँहरूमा हामीले माटो परीक्षण गरेर उहाँहरूलाई तपाईँको माटोको अवस्था यस्तो छ, खाद्य तत्त्व अवस्था यस्तो छ भनेर भन्न सक्छौँ। यो त्यति ठुलो भास कुराहरू छैन।
पक्कै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा डाक्टर साहबसँग गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ र तपाईँ जो जति कृषक दाजुभाइ तथा आमा बुवाहरू हुनुहुन्छ, तपाईँसँग कुनै पनि जिज्ञासा छन् भने तपाईँले स्क्रिनमा देखाइएको नम्बर अर्थात् कमेन्ट बक्समा लेखेर पठाउनुहोस् तपाईँको जिज्ञासा। हामी आउने श्रृङ्खलामा उहाँहरूसँग यसै गरी तपाईँको जिज्ञासा समेट्ने प्रयास गर्नेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बित्योस्। हवस् त, नमस्ते।